नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ दसैँको दोस्रो दिन अनि यस्तै छ, फेरि भेट्छु एकछिनपछि। अब अनिसा जान लागेको, आज बस भनेको मान्दै मानेन उसलाई, जान लागेछ।
पानी आउने दिन अरे कि।
ए पानी आउने दिन रे, थप्नु पर्ने रे उसलाई पानी। अनि बस भनेको पानी पो छिट्टायो त, उसलाई सस्तो पाउने रहेछ। आमा आउनुहुन्न होला, भित्र चिया बसाल्नु छ। ल बाहिर आमा, ल राम्रो जाऊ, फेरि आऊ छुट्टीमा है। ए कविता दुध पायो भने दुध लिएर आएछ त, त्यहाँ छुट्टी ऊ छ नि। बाई अनिसा, बाई। गयो
आएछ।
आयो। टमाटर भित्र लैजाउँ कि यहीँ होस्?
हावामै होस् अहिले।
अस्ति आमालाई ल्याइदिएको यो चाहिँ, अनि अहिले मैले चाहिँ फिटिङ भन्नाले एक एक चाप फिटिङ गरिदिएँ अनि यो चिरा माथि गरिदिएको के। धन्न यही कलरको धागो पनि रहेछ घरमा, यो धागो काट्नुपर्ने होइन, निकाल्नुपर्ने होला यो त, के हो काट्नुपर्ने रहेछ। यस्तो छ यो चाहिँ, साइज चाहिँ एकदमै ठुलो किनेको के, यो चाहिँ 48 साइजको, तर आमालाई त लाग्दैन, 43 चाहिन्छ आमालाई। यो हुँदैन नि त, मिल्दैन भनेर चाहिँ यो एउटा यो कुर्ती अनि एउटा यो किनेको। यसको पनि चिरा माथि गरिदियो यसरी। अनि गला अलिक ठुलो थियो कि यसको, अनि यहाँबाट च्यापेर अनि यो पनि राउन्डिङ यस्तो आएर यस्तो थियो, यो पनि मैले मिलाइदियो। यो पनि 48 साइजको लियो। कति सुन्दर कलर। आज चाहिँ आमाले यो लाउनुहुन्छ अरे, अनि मैले यो चाहिँ गरिदिइसकेँ। यो यसरी छ, दुइटै कलर एकदमै मिठो कलर छ। यो भयो हाम्रो काम। म चाहिँ मासु बनाउँदैछु, मासु भर्खर हालेँ। अनि अब हामी यहाँ दाल बनाउने, आमाले धोएर राख्नु भएको छ, अनि दाल बन्छ अनि मासु। हाम्रो चाहिँ म चाहिँ मासु बनाउँदैछु भित्र, अनि आमा दाल त धोएर राखिसक्नु भएको, अब दालहरू बसाल्नुहुन्छ। अनि चिया खानुलाई पनि आज त डेरीहरू पनि खुला रहेनछ क्या, जुन दुध थियो हिजोको त्यो खाइहाल्यो, अब फेरि चिया खानु मन लागेको थियो, उयो छैन। अब एकछिन आमा र म, आमा निस्किनुहुन्छ होला अहिले, खुल्यो कि भनेर कि म चेक गर्नु जान्छु त्यहाँ खुलेछ कि छैन। अरू चाहिँ हामी पकाउँदैछौँ। अनि त्यस्तै छ, आज को को पाहुना आउनुहुन्छ थाहा छैन, आज आउनुहुन्छ कि नै सबै घरमा सेकेन्ड दिन, फर्स्ट दिन सेकेन्ड दिन त सबै घरमा पाहुनाहरू हुन्छ नि त, त्यो भएर चाहिँ आज सायद दिनभरि खाली नै हुन्छ होला, हाम्रो घरमा कोही पनि हुनुहुन्न होला। अनि भोलि बेलुका टाइममा चाहिँ एकजना बहिनी आउनुहुन्छ। अनि त्यस्तै छ आजको दिन, यस्तै हुन्छ होला आज, प्रायः जस्तो नआउने नै होला कोही पनि, किनभने सबैको घरमा हुन्छ नि त, घरमा मान्छे आएपछि त जानु भएन नि त, आफू त बाहिर होइन, त्यो भएर चाहिँ मासु हेर्दैछु, दुध पायो भने चिया खाने भनेको। चना खोइ ए भोलितिर भुटौँला नि होइन, के खाने के नखाने हुन्छ भनेको।
यो अब के गर्ने, यो भुटेर
आमा चाहिँ दुध हेर्नु, मौसम यस्तो छ। यो चप्पल लाउनुहुन्छ होला न कुन आफ्नै
म त यही लाउँछु।
खोइ आमाको त्यो देखाउनु त। यो मैले बिहान फिटिङ गरिदिएको है, अघि फिटिङ गरिदिएको यो, तर अझै पनि यो खोइ यो गला चाहिँ ठुलो भयो क्या,
होङल्याङ होङल्याङ होइन, यो तन्किने कपडा हो,
एकदम यो यस्तो हुँदो रहेछ क्या यो, तर होस् आमा लुजै राम्रो हुन्छ क्या।
लचकदार हो कि यो।
मलाई गला चाहिँ भोलि पर्सि पसलमा गएपछि चाहिँ यो पिङ्क
कहीँ हिँड्दा हिँड्दा झरी गयो भने नि त।
यो छ नि, यो भाग चाहिँ निकालेर बरु हेमिङ गला बनाउनु पर्ला है। तर
म त लिएर आउँछु है।
दुध भन्नु लागेको थियो, कुर्ता चाहिँ राम्रो देखिएछ, महँगो होइन सस्तो हो। अनि
सिम्पल सिम्पल लगाउने बानी भएर होला यो रङ्गिन त कस्तो चकिलो भएछ।
आज रङ्गिन त लाउनु है, आमा छोरी न पिङ्की छ आज त।
आमा छोरी नै पिङ्क।
यतातिर हेर्नु पर्यो, आहा मिठो मिठो हावा चलिरहेछ। दसैँ त सुनसान हुन्छ कि यतातिर, बजारतिर चाहिँ भिड छ, फेरि यतातिर चाहिँ यस्तो कति मिठो गरेर हल्लिरहेछ।
किन जाने हो अल्छी लाग्दो। होस् होस् आमा, यस्तो हुन्छ कि टिकाको दिन भन्दा झन् सेकेन्ड डे हुन्छ क्या सबैमा है। टिका दिन त मान्छेहरू पसलहरू खुल्ला हुन्छ, तर सेकेन्ड डे। ल अब त्यही त, आजको दिन त धेरै हिँड्छ नि त मान्छेहरू यताउता।
टिका त हिजो पो थियो त। ऊ अब के खाने होला?
के खाने त अब, पाउडर दुध पनि छैन यहाँमा। कविताले भाटभटेनी जाउँ भन्थ्यो, अब आज त त्यहाँ पनि मजा खुले छैन होला भाटभटेनी पनि।
खै त्यहाँ त जाने बेला भइरहेछ, त्यो खुल्यो रहेछ।
होस् अब मासु पकाउने, मासु भात खाने। फुल झरेछ त ल,
भयो अहिले गएको के हुन्छ अब।
जाउँ भित्र, के गर्ने अब, बाहिर बस्नु त हुन्थ्यो।
चप्पल नराम्रो देख्यो।
चप्पल होस् न त घरमा पनि। मेरो पनि लुगा पिङ्क, आमाको पनि पिङ्क छ क्या आज। यो पनि आमाको कुर्ता है, यो मलाई पो भएको छ यस्तो छ, तर खुला खुला मलाई भयो यो।
मलाई सबैले धेरै धेरै किनिदिन्छ अनि त्यहाँदेखि मलाई वाक्कै लाग्छ अनि एक दुई फेरा लगायो फेरि दियो।
मेरो लागि त नयाँ हो क्या, आमाले पनि धेरै लाउनु भएको छैन यो।
अह त्यो त दुई फेरा जस्तो एकछिन
सुरुवाल चाहिँ फेरि मेरो सुरुवाल चाहिँ मैले छुट्टै सिलाएको हो फेरि यो।
हो, तर यसको सुरुवाल एकदम त्यो सुइते
यसको सुरुवाल त छ, मलाई घाम हुन्छ ल अर्कै खालको है चुइस सुरुवाल। मलाई चाहिँ यो
हो। के हो
मलाई खुल्ला लात हानिदिन्छ। ल भयो, बन्द गरिदिनु क्यामेरा,
एकछिन मखमलीहरूको ए कति राम्रो मखमली छ यो, किन फेरि यस्तो?
हो गया, बन्द कर दीजिए, बन्द गरिदिनु त म हेर्छु कस्तो रहेछ।
ए परजा परजा
खै ए आमाले मतलब क्यामेरा अन थिएन के हो अघि पक्कै पनि हो।
क्यामेरा त थियो तर उसमा थिएन। परजा ल
कहाँ योभन्दा पर कहाँ जानु त म
यत्रो जुम भयो।
अहिले? अरे भगवान्, के गरेर खिच।
म मखमलीहरूले देखाउनुलाई हो के अघि मखमली मैले मेरो
भित्र मासु चलाउँछु है, आमाको लिउरे फोटो खिच्दै।
मेरो हेर्न
ए मैले यो ड्रेसमा फोटो खिचिदिन्छु, म मासु चलाएर आउँछु है त, यस्तै बसेर नै। मासु के भयो त, आमा फोटो खिचिदिन्छु। मैले पनि सल लिएर आएँ, म पनि फोटो खिच्छु। मलाई यो कुर्ता सब कुरा मन पऱ्यो, गला मन परेन कि। आमा यो ओढेर खिचौँ न एकछिन चाहिँ, त्यो नओढ्ने कि यो ओढ्नु न एकछिन त।
है
ल मलाई दिनु, गला चाहिँ भएन मलाई यस कुर्ताको। अर्को चाहिँ गला ठिक छ फेरि है अब। आहा, ग्रिन ग्रिनको बिचमा पिङ्की पिङ्की। ए फोटो पो त भयो भयो। म लाउँ यतापट्टि। मैले आमाको एउटा भिडियो बनाइदियो, मेरो एउटा भिडियो बन्यो। अनि त्यो यस्तो यस्तो मौसम भयो भने त टाउको पो दुख्छ हौ। मलाई एउटा गीतमा बेसरी बनाउनु मन लागेको थियो, मौसम त्यस्तै छ, चिसो चिसो आज, त्यो मेलिना राईको चिसो चिसो छ मौसम।
बनाउनु त नि।
म यहाँ भिडियोमा भनेको के मासु ल्याउ चाख्नुलाई, बाहिर खाने मासु ल्याउ।
म त अब मासु खान्न।
दसैँमा त बाटोमै बसेर खाए पनि हुन्छ कि,
लगेर के अरे लगेर खुवाइदियो। यो पनि सेतो भनेको त यस्तै रहेछ, यो पनि सेतो भनेको त यस्तै रहेछ क्या।
बच्चाहरू भए कति रमाइलो हुन्थ्यो। हजुर ए जाउँ जाउँ भित्र
भोटारले त अब त राम्रै लागेन मलाई त।
होस् न, ग्रिन भइरहेछ के अरे।
अब अर्कोमा सार्यो भने बल्ल राम्रो हुन्छ क्या।
चिया खान नपाएर मलाई त टेन्सन लागिसक्यो।
त्यही त तलतिर जाउँ न यस्तो गर्नु।
ए एउटा दुध लिनलाई पनि कहाँ गइराख्ने हो?
हेर्न यो कति राम्रो भएको के। यो चाहिँ पानी हालिदिनु पर्यो अलिकति, यति साह्रो छ यसको बच्चा यहाँ यस्तै हो नि अरे यो पात पात।
कस्तो साह्रो साह्रो भएको है। जाउँ जाउँ, कस्तो जिब्रो जस्तो आमा यो त। ए जाउँ, दुध पसल खुले पनि दुध आएको छैन होला नि के तलै।
ए टिका यहीँ होस् है।
ओके
खै तलतिर पनि छ कि छैन त
होस् होस्, खानाहरू खाने होइन आमा?
अहिले नै? एकछिन खान्ला के।
कस्तो दिउँसै रात परेको जस्तो भएको छ है।
अँ बादल भएर हो क्या यस्तो भएको।
टिकटक बनाउनु भनेको टिकटकको फिल्टरै राम्रो लागेन, कस्तो ओभर फिल्टर दिन्छ।
आफ्नो अब सकलभन्दा एकदम एक्स्ट्रा दिन्छ के।
जस्तो छ त्यस्तैमा बना न हौ।
फिल्टर हटाए पनि सफा के, फिल्टर हटाए पनि डर लाग्छ फेरि आफ्नो अनुहार आइया के गरौँ त।
सफा भनेको
म त चिया खानु नपाएर खसखस भएर मलाई एकदम त्यो भएछ।
गर्नु। स्कुटरमा गएर लिएन हौ, उतातिर छ होला।
आमालाई त्यहाँको दुध मन पर्दैन होइन फेरि।
अनि पियो त अस्ति।
के गरौँ के गर्नु, खोइ खुल्ला छ कि बन्द छ होला। लिएर आएँ। अघि अलि झोलझोल भएको थियो र कस्तो अजिब लाग्दै थियो मलाई। एल्टी भयो, चाख्नुहोस् त आमा।
अहिले म आउँछु।
भने गर्मी पनि मलाई त बाहिर त शीतल भएको थियो, भित्र आएर त कति गर्मी भयो। यस्तो बनेछ साथीहरू हाम्रो मासु। खै त्यो बहिनी कतिखेर आउने होला? फोन उसले गरेको होइन आमा? फोन त उसले गरेको नि। दुध लिने जाने भन्दा भन्दा 2 घन्टा 3 घन्टा बितिसक्यो होइन, खाना पनि खाएको छैन। अनि खोइ कतिखेर जाने, अब नजाने होस्, अल्छी लागिसक्यो। आज थोरै थोरै अघि खाएको, अघि भन्नाले बिहान खाएको त्यही त्यसमा बस्ने। एक त दिउँसो मौसम यस्तो छ, त्यो भएर अब नजाने, अल्छी लाग्यो। भिडियो पनि आज त एकदमै छोटो बनेको छ, किनभने दिउँसो आराम पनि गऱ्यौँ। अब बाहिरतिर यताउता गर्दा त्यतिकै टाइम बित्यो। अनि त्यसपछि एकछिन अघि एकछिन आराम गऱ्यो। अहिले दिउँसै भनौँ न, अहिले कति बज्यो होला, खाना खाएको छैन क्या अझै, त्यो कुरिराखेको बहिनीलाई। अनि टाइम पनि 12-1 बजिसक्यो होला। अनि एकछिन ढल्किए जस्तो गरेको थियो। अब एकछिनपछि सुत्छु, के के गर्छु। अनि अरू त्यही हो, छोटो भिडियो। आज चाहिँ आराम गर्ने, फुल आराम गर्ने, किनभने हिजो पनि भागदौड धेरै भयो, कस्तो ओठ सुकेछ क्या, भागाभाग दाइहरूकोमा जाने, दाइहरू आउने, अरू आमाको साथीहरू आउने, यताउताको आउने, अनि त्यो गरेर बहिनी र म माथि माथि गएँ। बेसरी थका लाग्यो नि त। यत्रो दिनदेखि हामीले आरामै गरेको छैन। दसैँ आउनुदेखि पसलको काम के के गर्दा गर्दा आराम भएको छैन। आज चाहिँ अब एकछिनपछि बहिनी आयो भने खाना खाने, ढिलै हुन्छ हामी खाना खाने। त्यसपछि एकछिन भयो भने एकछिन चाहिँ ढल्किनु पर्ला दिउँसो। अनि त्यो भएर आजको ब्लग चाहिँ एकदमै सानो। अब बेलुका टाइममा अब दिउँसोभरि बनाए, अहिलेसम्म जति बनाए बनाए, अब दिउँसो एन्ड गरिदिने के, त्यहाँदेखि बेलुकासम्म नबनाउने, आनन्दले बस्ने। आज चाहिँ खाली किन छोड्ने, आज यसै त भिडियो नबनाऊ पनि सोचेको थिएँ, फेरि खाली किन छोड्ने, पहिल्यैबाट मैले भिडियो चाहिँ खाली नछोड्ने भनेर भनिरहेको थिएँ। अनि त्यो भएर खाली चाहिँ नछोड्ने, जस 10-12 मिनटको कति मिनटको भन्छ, कति मिनटको भन्ने थाहा छैन अहिले त। अनि त्यति बनेको त्यति नै हालिदिने, अब छैन आज भिडियो। भएर हिजो जोकरले टोकेको या अझै यस्तो दाग भएर बसेको छ, कतिसम्म हो अब दाग बस्ने कि के हो, देखेछ कि छैन कुनै। यता यो कहिलेसम्म बस्ने हो यो दाग, जान्छ कि जाँदैन, ठ्याक्कै घाँटीमै छ कि, चिलाएर यस्तो हुन्छ। अनि जब मतलब मनलाई थामेर कनाएको पनि छैन मैले कहिलेसम्म अब यस्तो हुने होला। चिलाए पनि नकनाउँथ्यो तर दाग चाहिँ नबसी हुन्थ्यो भनेको, यस्तै छ। अब यहीँ एन्ड गर्नु पर्ला साथीहरू। अब चाहिँ हामी आमा र मैले चाहिँ दोबाटे सिरियल, एकछिन दोबाटे सिरियल हेर्छौँ, अनि फेरि बहिनी आएपछि खाना खान्छौँ, त्यसपछि आनन्दले दिउँसो आराम गर्छौँ। आज चाहिँ हजुरहरू पनि राम्ररी दसैँ मान्नु होला, मिठो मिठो खानु होला मासु भात। अनि बाई बाई, गुड नाइट।